दर्शकबिन नमस्कार। आजको भिडियोमा हामी तपाईहरूलाई नेपाली नोटका विविध पक्षहरूबारे जानकारी दिन गइरहेका छौँ। खास गरी नोट कहाँ बनाइन्छ र किन राज्यले पैसा छाप्न मिल्ने भए पनि धेरै पैसा छाप्दैन त, यी विविध पक्षहरूको बारेमा आज हामीहरू तपाईलाई जानकारी दिनेछौँ। भिडियो सुरु गर्नभन्दा पहिला यदि तपाईहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाएर हाम्रो च्यानलका हरेक भिडियोलाई हेर्नुहोला। अब भिडियो सुरु गरौँ। राणा प्रधानमन्त्री जुद्ध शमशेर तथा राजा त्रिभुवनका पालादेखि नेपालमा कागजी नोटको प्रचलन सुरु भएको हो। तत्कालीन समयमा सदर मुलुकी खानाबाट नोट निष्कासन र नियन्त्रण हुने गर्दथ्यो र नेपालको मुद्राको नाम मोहर रुपियाँ थियो। राजा महेन्द्रको पालादेखि नेपाल राष्ट्र बैंकको स्थापना भई विधिवत रूपमा राष्ट्र बैंकका गभर्नरको हस्ताक्षरसहित नोट निष्कासन सुरु भयो। नेपालमा हाल रु 1, 2, 5, 10, 20, 50, 100, 500 र रु 1000 गरी 9 किसिमका नोटहरू प्रयोगमा रहेका छन्। तर यिनीमध्ये हाल रु 1 र 2 को नोट प्रकाशन भने बन्द गरिएको छ। यसका अलावा रु 1 र 2 को सिक्का पैसा भने प्रचलनमा रहेका छन्। नोटको क्रय शक्तिभन्दा उत्पादन लागत बढी भएकाले रु 1 र 2 का नोट निष्कासन गर्ने छाडिएको हो। मुख्यतया नोट निष्कासनको जिम्मेवारी नेपाल सरकारको अनुमतिमा राष्ट्र बैंकको नोट निष्कासन तथा नियमन ऐन अन्तर्गत नेपाल राष्ट्र बैंकको हुन्छ। नेपालले विशेषतः कागजी नोट प्रचलनका सुरुवाती वर्षमा भारतमा छाप्ने गर्दथ्यो भने पछिल्लो समय ग्लोबल टेन्डरबाट छानिएका कम्पनीलाई नोट छाप्नका लागि जिम्मा दिने गरिएको छ। सरकारले टेन्डर मार्फत प्री क्वालिफिकेसन गरी कुनै एक विदेशी कम्पनीलाई नोट प्रकाशनको जिम्मेवारी प्रदान गर्ने गरेको छ। विगतका केही वर्ष यता बेलायत, होल्यान्ड, फ्रान्स तथा जर्मनी र इन्डोनेसियाका कम्पनीहरूले नेपाली नोट छाप्दै आएका छन्। नोटको फेस भ्यालु भन्दा उत्पादन लागत कम भएमा मात्रै नोट छाप्ने गरिन्छ र सानो नोटको तुलनामा ठूलो नोटको छपाई लागत केही ज्यादा हुन्छ। नेपालमा हाल कागजी नोट नै प्रचलनमा रहेको छ। केही समय अगाडिसम्म रिजर्भ बैंक अफ अस्ट्रेलियाको मातहतमा रहेको नोट प्रिन्टिङ कम्पनी अस्ट्रेलियाले छापेको रुपैयाँ 10 का पोलिमर नोटहरूमा रङ खुइलिने र अक्षर मेटिने समस्या देखिन थालेपछि हाललाई पोलिमर नोटको निष्कासन बन्द गरिएको छ। राष्ट्र बैंकले आह्वान गरेको ग्लोबल टेन्डर मार्फत प्री क्वालिफिकेसनमा छानिएका 10वटा कम्पनीहरूको प्राविधिक र वित्तीय क्षमता विश्लेषण गरी उपयुक्त कम्पनीहरूलाई नोट छपाईको जिम्मेवारी दिने गरिन्छ। राष्ट्र बैंकले प्राविधिक कुराहरूमा सेक्युरिटी प्रेसको स्तर, कागजको गुणस्तर, सुरक्षा तथा जाँचलाई आधार बनाउँछ भने वित्तीय पक्षमा उत्पादन लागत र भुक्तानीको माध्यमलाई आधार मान्ने गरेको छ। हालको समयमा नेपाली रुपियाँहरू विभिन्न देशमा छाप्ने गरिएको छ। हालका समयमा प्रयोग भइरहेका 5, 20, 50, 100, 500 र 1000का केही नोटहरू इन्डोनेसिया र केही चीनमा छाप्ने गरिएको छ। त्यसैगरी नेपालमा प्रयोग हुने रु 10 का नोट भने फ्रान्समा छाप्ने गरिएको छ। नेपाली सिक्का पैसा भने चीन र दक्षिण कोरियाका कम्पनीमा छाप्ने गरिन्छ। हाल नेपालमा रु 1 र 2 का सिक्का पैसा प्रचलनमा रहेका छन्। रु 1 को सिक्का छाप्दा यसको क्रय शक्ति भन्दा उत्पादन लागत बढी हुन जान्छ, तर पनि धार्मिक कार्यमा आउने भएकाले छाप्ने गरिन्छ। तर रु 2 को सिक्का छाप्दा मुद्राको क्रय शक्ति भन्दा उत्पादन लागत कम नै पर्न जान्छ। सिक्का पैसा स्टिलबाट बनाइन्छ र बाहिर पित्तलको लेपन पनि गर्ने गरिन्छ। सिक्का छाप्नका लागि मेन्ट सेवा भएका कम्पनीहरूलाई जिम्मा लगाउनु पर्ने हुन्छ। नोट छाप्दा दृष्टिविहीनहरूको लागि पनि सहज होस् भनेर जनावर र सतहमा थोप्ला राख्ने गरिएको छ। हरेक नोटमा फरक फरक राष्ट्रिय जनावरका तस्बिरका साथै थोप्लाहरू पनि राख्ने गरिन्छ। जस्तै रु 100 को नोटमा चितवनको एक सिंगे गैँडाका साथमा नोटको सतहभन्दा माथि आउने गरी एक थोप्ला राखिन्छ। त्यसैगरी रु 500 मा नेपाली बर्दियाको पाटे बाघको जोडीले पानी पिउँदै गरेको फोटो र दुईवटा थोप्ला राखिएको हुन्छ। त्यसैगरी रु 1000 को नोटमा चितवनको राम लक्ष्मण हात्तीको तस्बिर र तीनवटा थोप्ला राखिएको हुन्छ। नेपाली नोटमा सुरक्षाको लागि अदृश्य रूपमा वाटरमार्कको पनि प्रयोग गरिएको हुन्छ, जसमा लालीगुराँसको चिन्ह प्रयोगमा ल्याइएको छ। देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएदेखि यता राजाको तस्बिर हुने ठाउँमा विश्वकै अग्लो शिखर सगरमाथा र श्री 5को सरकार लेखेको ठाउँमा नेपाल सरकार लेख्न थालिएको हो। तत्कालीन राजा वीरेन्द्रको राज्यारोहणको 25औं वर्षगाँठको अवसर पारी राजाले रु 25 र 250 का नोटलाई समेत प्रकाशन गरेका थिए। तर पछि यी नोट खासै प्रकाशन गरिएनन् र अहिले बहुमूल्य नोटका रूपमा दर्ज भइसकेका छन्। विदेशी कम्पनीले नोट छापिसकेपछि राष्ट्र बैंकले उक्त नोटहरू मुद्रा व्यवस्थापन विभागको गोदाममा ल्याएर राख्ने गर्दछ र राष्ट्र बैंकले ती नोटहरू प्रिफिक्स नम्बर चलानमा ल्याएको घोषणा गरेपछि मात्रै प्रयोगमा ल्याइन्छन्। हरेक राष्ट्रले आफ्ना देशका नागरिकलाई धनी बनाउन किन धेरै पैसा छापेर बाँड्दैन त? यो सवाल सबैको मनमा आउन सक्छ। तर साथीहरू, राष्ट्र बैंकले जब राष्ट्रमा वस्तु तथा सेवाको उत्पादन र कारोबार बढ्छ त्यसपछि मात्रै त्यति नै रकम बराबरका नोट निष्कासन गर्ने गर्दछ, अथवा जति रकम बराबरका नोट पुराना भएका छन् र जलाउनु पर्ने भएका छन्।
त्यति नै रकम बराबरका तिनै प्रिफिक्स नम्बर भएका नोटहरू छाप्ने गर्दछ। त्यसैले कुनै पनि राष्ट्रले चाहँदैमा धेरै नोट छाप्न मिल्दैन, अन्यथा मुद्राको आपूर्ति बढ्न गई मुद्राको क्रय शक्ति घट्छ र वस्तुको मूल्य बढ्छ अनि मुद्राको प्रति एकाइ क्रय शक्ति घटेर मुद्राको महत्त्व हुँदैन र केवल कागजको खोस्टासरी गनिन थाल्छन्। कुनै बेला जिम्बाब्वे र जर्मनीले यस्तो अवस्था भोग्नु परेको थियो। यदि कुनै पनि राष्ट्रले चाहेर धेरै नोट छाप्ने गरेमा त्यस्तो देशमा मुद्रास्फीतिको अवस्था सिर्जना हुन जान्छ, जसको कारणले मुद्राको अवमूल्यन भई केवल कागजका खोस्टासरी गनिन थाल्नेछन्। यस कारणले गर्दा पनि कुनै पनि राष्ट्रले चाहँदैमा धेरै नोट छाप्न मिल्दैन। दर्शकबिन, तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव हाम्रो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाएर हाम्रो च्यानलका हरेक भिडियोलाई हेर्नुहोला।
समाचार, मनोरञ्जन र रमाइलोको लागि नयाँ खबर नेपाल सब्सक्राइब गर्न नभुल्नुहोला।